मित्रता भावनाको सुन्दर रूप हो, जहाँ स्वार्थ भन्ने शब्दको स्थान हुँदैन। रगतको नाताभन्दा माथिको साइनो मित्रतामा हुन्छ। साथी उमेर समूहमा विभाजन हुँदैन। आफूसँगैको वा आफूभन्दा माथिल्लो उमेर समूहको वा तल्लो पनि मित्र हुन सक्दछ। मित्र बन्न भावना, विचार र आचरणमा मोटामोटी मेल खानु आवश्यक मानिन्छ। मित्र समय सापेक्ष हुनेमा पनि विज्ञहरू तर्क गर्दछन्। समयको बहावसँगै मित्रहरू पनि फेरिने गरेको भए पनि सच्चा मित्रको मित्रता भने जीवन्त रहने गर्दछ। साथीको व्यवहार नै साथीत्व टिकाउने प्रमुख आधार बनेको हुन्छ। मनका भावना निर्धक्क बताउन सक्ने मित्र नै सच्चा मित्र हो भन्नेहरू पनि पाइन्छन्।
एउटा कुनै निश्चित उद्देश्य पूर्तिको निम्ति केही समयको लागि क्षणिक सम्बन्ध गाँस्ने नभएर हरेक आरोह अवरोहहरूमा सँगसँगै हिँड्न सक्ने र साथ दिन सक्ने अमूल्य अथवा पवित्र नाता हो।
असल व्यवहारले नै मित्रतालाई दीर्घकालीन बनाउने बताउनुहुन्छ साहित्यकार दुर्गा पौडेल।
उनीहरूसँग गर्ने व्यवहार असल भयो भने उसँगको सम्बन्ध सधैँभरि राम्रो रहिरहन्छ। त्यसकारण असल व्यवहार गर्ने, असल बोलीचाली गर्ने, सुख दुख बाँड्ने, त्यही नै मित्रता हो जस्तो मलाई लाग्छ।
हर पल हर क्षणमा साथीको आवश्यक हुन्छ। साथीमाथि स्वार्थको गन्ध आएमा बिस्तारै सम्बन्ध बिग्रँदै जान्छ। निस्वार्थ रूपमा मौकामा हिरा फोड्नेमा सहयोगी बन्नुपर्छ भन्नुहुन्छ पत्रकार माया गौतम।
आपद विपदमा साथीले एउटा भूमिका खेल्नुपर्छ र परेको बेलामा हिरा फोर्नु भने जस्तो एउटा साथी भइसकेपछि त्यस्तो साथी होस् कि जुन साथीले परेको बेलामा काँध थापोस्, दुःख सुखमा साथ दियोस्, बल्ल त्यो एउटा साथीको अस्तित्व हुन्छ।
विश्वभर मित्रता दिवस मनाइरहँदा मित्रता निभाउने तौर तरिका पनि फरक भएका छन्। लामो समय लगाएर भए पनि भेटघाट गर्नुपर्ने परिस्थितिबाट सामाजिक सञ्जालहरू मार्फत सजिलै शुभेच्छा प्रकट गर्न सकिने गरी प्रविधिको विकास भएको छ। यसले अझ बढी मित्रहरू त भएका छन्, तर विकृतिहरू पनि बढेर गएका छन्।
हाम्रो पालामा त्यस्तो थिएन। हामीहरू साथीभाइ साथीसँगै भेट हुँदाखेरि कुरा गरिन्थ्यो भने अहिले त फेसबुक चलाउने, हरेक के के चलाउने, यसरी साथी बनाउँछन्, फेसबुक चलाउँछन्। हाम्रो पाला भेटघाट हुनु पर्थ्यो, भेटघाट गर्न जानु पर्थ्यो, स्कुल जाँदा साथीभाइ गराइन्थ्यो। आजभोलि त्यस्तो छैन, फेसबुकमा कुरा गरे, फेसबुकमा साथी गराए। पहिलेको भन्दा त अहिले धेरै फरक छ।
मित्र हरेक पलमा आवश्यक हुन्छ र मित्रले मित्रका लागि बिना स्वार्थ सहयोग गरेको हुनुपर्छ। असल मित्रको लागि हरेक दिन मित्रता दिवस बनोस्। शुभकामना।